स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोअर्डिनेट जियोमेट्री टपिक तपाईहरुको म्याथ अप्सनल म्याथसँग रिलेटेड टपिक सुरु गरेका थियौँ। सो अप्सनल म्याथ जुन हामीहरूको यहाँ कोअर्डिनेट जियोमेट्री छ, यसमा हामीहरूले केही कुराहरू तपाईहरुले पढ्नुपर्ने कुराहरू पढ्यौँ। सो आज भने हामी एउटा नयाँ टपिक र नयाँ जोशका साथ सुरु गर्नेछौँ। सो हामीहरूको टपिक छ first of all equation of straight line र त्यसपछि slope of a straight line पढ्नेछौँ र त्यसपछि यो सँगै रिलेटेड केही क्वेसन्सहरू पनि गर्नेछौँ हामीहरूले। So first of all straight line, equation of straight line सुरु गरौँ। सो अब इक्वेसन अफ स्ट्रेट लाइन भनेपछि के बुझिन्छ होला त? अब यसमा हामीहरूले कुनै पनि लाइन जुन लाइन चाहिँ कर्भ छैन, जुन लाइन चाहिँ यदि कुनै पनि लाइन कर्भ छैन भने त्यो लाइन हामीहरूको स्ट्रेट लाइन हुन्छ, हो कि होइन? यदि स्ट्रेट लाइन हामीहरूको कर्भ हुँदैन हामीहरूले भन्न सक्छौँ। र स्ट्रेट लाइन भनेको हामीहरूको कोलिनियर पनि भन्न सक्छौँ है। हामीहरूको स्ट्रेट लाइन्सहरू चाहिँ कुनै पनि पोइन्ट्सहरू यदि स्ट्रेट लाइनमा पर्छन् भने त्यसलाई चाहिँ हामी कोलिनियर पोइन्ट्स भनेर भन्छौँ। र त्यसै गरी अब स्ट्रेट लाइनमा हामीहरूको यहाँ पढ्नुपर्ने भनेको तपाईँहरूको हरिजेन्टल लाइन, भर्टिकल लाइन र अब्लिक लाइन। सो हामीहरूको यहाँ छ हरिजेन्टल लाइन र भर्टिकल लाइन र त्यसै गरी हामीहरूसँग थर्डमा छ अब्लिक लाइन। अब हामीहरूले हरिजेन्टल लाइन भनेर कस्तो लाइनलाई चाहिँ हरिजेन्टल लाइन भन्ने त, हो कि होइन? सो यदि कुनै पनि लाइन हामीहरूको एक्स एक्सिससँग प्यारलल छ भने हामीहरूले त्यो लाइनलाई हरिजेन्टल लाइन भन्न सक्छौँ। जस्तै हामीहरूको यो भयो वाइ एक्सिस, then हामीहरूसँग यो छ एक्स एक्सिस, ठिक छ, यो छ हामीहरूको एक्स एक्सिस र यहाँ छ हामीहरूको वाइ एक्सिस। यदि कुनै पनि लाइन हरिजेन्टल लाइन भनेको कस्तो लाइनलाई भनेको, कुनै पनि लाइन यदि एक्स एक्सिससँग यसरी हामीहरूले प्यारलल बनाइयो भने त्यो लाइन चाहिँ हामीहरूको के छ त, हरिजेन्टल लाइन हो भनेर हामीहरू भन्न सक्छौँ। र त्यसै गरी यदि हामीहरूको कुनै पनि लाइन वाइ एक्सिससँग प्यारलल छ भने हामीहरूले त्यो लाइनलाई भर्टिकल लाइन भनेर भन्न सक्छौँ। र अर्को छ हामीहरूको यहाँ अब्लिक लाइन। कुनै पनि लाइन जुन लाइन चाहिँ हामीहरूको न एक्स एक्सिससँग प्यारलल छ न वाइ एक्सिससँग प्यारलल छ र त्यस्तो लाइनलाई हामी अब्लिक लाइन भन्छौँ। जस्तै मैले यस्तो गरेँ भने, यस्तो लाइन खिचेँ भने यो मेरो प्यारलल टु एक्स एक्सिस भइहाल्यो। Then यस्तो लाइन बनाएँ भने मेरो प्यारलल टु वाइ एक्सिस भइहाल्यो, ठिक छ। सो अब मैले यस्तो लाइन बनाएँ भने के हुन्छ, हो यो लाइन जसलाई मैले एल भनेर भनेको छु, यो लाइनलाई चाहिँ भनिन्छ हामीहरूको अब्लिक लाइन। यस्तो लाइनलाई चाहिँ हामीहरूले अब्लिक लाइन भनेर भन्न सक्छौँ। र अर्को छ हामीहरूको यहाँ सब टपिक भनौँ, so inclination of a line, inclination of a line. So inclination of line भनेको यदि जस्तै हामीहरूको यो छ वाइ एक्सिस, यो छ हामीहरूको एक्स एक्सिस, ठिक छ। यदि कुनै पनि लाइनले हामीहरूको एक्स एक्सिससँग कुनै पनि एङ्गल बनाउँछ, चाहे थोरै होला चाहे धेरै होला, एङ्गल यदि सानो पनि एङ्गल बनाएको छ भने र पोजिटिभ डिरेक्सनमा मुभ भएको छ, पोजिटिभ डिरेक्सन भनेको हामीहरूको anti clockwise, so positive direction हुन्छ हामीहरूको यसरी यो डिरेक्सन जुन छ हामीहरूको यो भनेको एन्टी क्लकवाइजको डिरेक्सन हुन्छ। सो एन्टी क्लकवाइजको डिरेक्सन या यसलाई पोजिटिभ डिरेक्सन भनिन्छ। सो यदि पोजिटिभ डिरेक्सनमा मुभ भएर कुनै पनि लाइनले हामीहरूको कुनै पनि एङ्गल बनाउँछ भने हामीहरू त्यसलाई त्यो चाहिँ इन्क्लाइनेसन अफ अ लाइन भनेर भन्छौँ। अब जस्तै यो छ मेरो र यसमा छ हामीहरूको एङ्गल थिटा एङ्गल र त्यसै गरी हामीहरूको यहाँ हुनसक्छ एङ्गल, then यस्तै यस्तो हुनसक्छ। जस्तै मेरो लाइन यो छ भने मेरो इन्क्लाइनेसन हुने भयो थिटा यहाँ छ, ठिक छ। सो यसरी हामीहरूले इन्क्लाइनेसन अफ लाइन भनेको पनि भनेको के हो यो पनि बुझ्यौँ। सो यतिसँग नै रिलेटेड केही क्वेसन्सहरू छ भने यसो क्वेसन्सहरूलाई गरौँ न त है। हामीहरू यतिसँगै रिलेटेड पनि हामीहरूको केही क्वेसन्सहरू छन्, बेसिक क्वेसन्सहरू जुन तपाईँहरूलाई सर्ट क्वेसनमा सोध्न सकिन्छ। सो त्यस्तो टाइपको क्वेसन्सहरूलाई डिस्कस गरौँ। जस्तै हामीहरूसँग छ यो छ वाइ एक्सिस र यो छ हामीहरूको एक्स एक्सिस र हामीहरूलाई इन्क्लाइनेसन दिएको छ यस्तो सही, र हामीहरूको यहाँ इन्क्लाइनेसन यहाँको यो एङ्गललाई दिएको छ, यहाँ छ ए हामीहरूको, यहाँ छ 0 र यहाँ छ सरी 0 भन्छु ओ र यहाँ छ बी। सो यो त हामीहरूको 90 डिग्री हुन्छ, हामीहरूलाई थाहा छ। सो अब हामीहरूलाई यहाँ भनिएको छ find the inclination of the line AB, AB लाइनको इन्क्लाइनेसन कति छ भनेर निकाल भनेर भनेको छ। सो इन्क्लाइनेसन भनेर के भन्न खोजेको त? इन्क्लाइनेसन भनेको हामीहरूको एक्स एक्सिससँग यसले पोजिटिभ डिरेक्सनमा कति एङ्गल बनाएको छ त त्यो क्यालकुलेट गर भनेर भनेको। इन्क्लाइनेसन भनेको हामीहरूको एक्स एक्सिससँग यो लाइनले बनाएको एङ्गल कति छ त, कति चाहिँ यसले यसरी ढल्किएर बसेको छ, यानि कि एङ्गल कति छ क्यालकुलेट गर भनेर भनेको। सो यो दिएको छ हामीहरूलाई 60 डिग्री र हामीहरूलाई यो दिएको छ ठिटा, यो क्यालकुलेट गर भनेर भनेको छ। सो अब यसलाई क्यालकुलेट गर्नको लागि हामीहरूसँग यहाँ छ 90 degree. So in triangle AOB, हामीहरू ट्रायङ्गल AOB मा देख्न सक्छौँ जहाँ हामीहरूसँग 60 डिग्री छ। Interior sum of interior angles of a triangle is 180 degree. So 60 degree plus 90 degree plus हामीहरूसँग फर्स्ट अफ अल यो एङ्गललाई निकालौँ। सो यो एङ्गललाई ननिकालिकन पनि हामी गर्न सक्छौँ। हामीहरूसँग एउटा प्रोपर्टी छ, तर त्यो प्रोपर्टीलाई नलगाउँ होला यहाँ। सो हामीहरूले डाइरेक्टली यसरी गर्न सक्छौँ। जस्तै 90 डिग्री प्लस 60 डिग्री भनेको 150 हुने भयो। सो 150 प्लस हामीहरूको यहाँ छ एङ्गल, ल मैले यसलाई भने angle theta 1 plus theta 1 is equals to 180। So यो हुने भयो हामीहरूको थिटा 1 भनेको 180 डिग्री माइनस 150, यो हुने भयो हामीहरूको 30 डिग्री। Then theta भनेको हुने भयो हामीहरूको थिटा भनेको 180 degree minus 30 degree. So यो हुने भयो हामीहरूको 150 डिग्री। सो यसरी गर्दा पनि भयो। र अर्को भनेको हामीहरूको यहाँ प्रपर्टी युज गर्न सक्छौँ हामीहरूको, जस्तै 60 degree plus 90 degree is equals to theta. Directly पनि हामी यो निकाल्न सक्छौँ यहाँबाट। जस्तै हामीहरूको प्रपर्टी कुन प्रपर्टी युज गर्न सक्छौँ भने हामीहरूको कुनै पनि ट्रायङ्गलको interior angle, interior sum of two interior angles is equal to the exterior opposite angles, exterior angle on the opposite side. जस्तै हामीहरूको यहाँ 60 डिग्री र 90 डिग्री छ र ठ्याक्कै यसको अपोजिट साइडमा भएको एक्सटेरियर एङ्गल यो ठिटासँग इक्वल हुन्छ। या तपाईँहरूले भन्न सक्नुहुन्छ exterior angle of a triangle is equal to the interior opposite angles. Interior opposite एङ्गल्सको समसँग चाहिँ हामीहरूको एक्सटेरियर एङ्गल इक्वल हुन्छ। तपाईँहरूले यसरी रिजन लेख्न सक्नुहुन्छ। यो थियो हामीहरूको एउटा सानो क्वेसन हामीहरूले गऱ्यौँ। सो क्वेसन्सहरू गर्नुभन्दा पहिले हामी स्लोप भनेको के हो त्यो कुरा बुझौँ न त है। सो स्लोप भनेको जस्ट इन्क्लाइनेसन नै हो। स्लोप भनेको इन्क्लाइनेसन नै हो, तर हैन, स्लोप भनेको इन्क्लाइनेसन नै हो, तर के भने इन्क्लाइनेसनलाई यदि हामीहरूले टेन्जेन्टको फर्ममा लेख्यौँ भने हामीहरूले त्यसलाई भन्छौँ स्लोप। स्लोप भनेको इन्क्लाइनेसन एक्ज्याक्टली होइन, तर इन्क्लाइनेसनलाई यदि हामीहरूले टेन्जेन्टको फर्ममा लेख्यौँ भने त्यो हामीहरूको स्लोप हो। जस्तै मसँग मान्नुहोस् यो छ वाइ एक्सिस, यो छ एक्स एक्सिस र यहाँ छ मेरो इन्क्लाइनेसन थिटा, थिटा छ, ठिक छ। यो यहाँ हामीहरूको इन्क्लाइनेसन छ यो लाइन, जस्तै यो लाइनलाई मैले नाम दिएँ एबी, एबी लाइनको इन्क्लाइनेसन छ थिटा र मैले भने स्लोपलाई हामीहरूको एमले डिनोट गरिन्छ र स्लोप भनेको यहाँ हुने भयो मेरो टेन थिटा। मैले यहाँ जुन इन्क्लाइनेसन थियो थिटा, मैले त्यो इन्क्लाइनेसनलाई टेन्जेन्टको फर्ममा लेखेँ, टेन थिटा भनेर लेखेँ।
सो यो भनेको नै हामीहरूको के हो त? स्लोप हो। इजी। सो स्लोप भनेको हामीहरूको स्लोपलाई ग्रेडियन्ट पनि भनिन्छ है, ग्रेडियन्ट स्लोप या gradient of a straight line. जुन हामीहरूको लाइन एबी थियो त्यो लाइनको स्लोप नै हामीहरूको के हो त? Gradient of a line, straight line, of a straight line. ठिक छ, कुरो एउटै हो हामीहरूको, चाहे ग्रेडियन्ट भन्नुहोस् चाहे स्लोप भन्नुहोस्, एउटै कुरा। सो अब यसमा हामीहरूको केही नोट, तपाईँहरूले नोट भन्नाले अब तपाईँहरूले थाहा पाइराख्दा चाहिँ तपाईँहरूलाई एकदमै राम्रो कुरा, म केही नोटहरू लेख्छु यहाँ। जस्तै हामीहरूको स्लोपमा के हुन्छ भने स्लोप अफ लाइन चाहिँ कुनै पनि लाइनको, जस्तै मैले यहाँ एबी लाइनको स्लोप निकालेँ tan theta, then यदि कुनै पनि लाइनको हामीहरूको स्लोपको नेचर नै भनौँ, सो कुनै पनि लाइनको स्लोप पोजिटिभ हुन सक्छ यदि इन्क्लाइनेसन एक्युट एङ्गल छ भने। एक्युट एङ्गल भनेको 0 to 90 degree. So यदि कुनै पनि लाइनको स्लोप हामीहरूको पोजिटिभ हुन सक्छ यदि एङ्गल यानि कि इन्क्लाइनेसन यदि हामीहरूको पोजिटिभ छ भने। जस्तै अब यसलाई कसरी लेख्ने भने inclination slope of any line, slope of a line, slope of a line is positive होइन, if inclination is acute angle, acute angle. यदि एक्युट एङ्गल छ भने हामीहरूको स्लोप जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ। र त्यसै गरी हामीहरूको slope of a line is negative, slope of a line is negative if हामीहरूको इन्क्लाइनेसन यदि अब्ट्युस एङ्गल छ भने हामीहरूको स्लोप चाहिँ नेगेटिभ हुन जान्छ। So if inclination is obtuse, यदि अब्ट्युस एङ्गल छ भने हामीहरूको जुन स्लोप अफ अ लाइन छ, स्लोप अफ अ लाइन चाहिँ नेगेटिभ हुन जान्छ। सो त्यसै गरी यदि हामीहरूको स्लोप भन्दा पनि स्लोप हामीहरूको जिरो हुन्छ। सो 3 नम्बरमा छ हामीहरूको स्लोप जिरो हुन्छ कतिखेर भने slope is equals to 0 if यदि हामीहरूको line parallel to x axis छ भने हामीहरूको इन्क्लाइनेसन जिरो हुने भयो। किनभने यदि अब मेरो जस्तै मान्नुहोस् यो एबी भन्ने लाइन मेरो एक्स एक्सिससँगै प्यारलल छ भने हामीहरूको एक्स एक्सिस र एबी लाइनको बिचको एङ्गल कति हुने भयो त? 0 डिग्री। सो 0 डिग्री छ भने हामीहरूको स्लोप के हुने भयो त? जिरो हुने भयो। र त्यसै गरी यदि हामीहरूको line parallel to y axis छ भने, यानि कि भर्टिकल लाइन छ जुन चाहिँ हामीहरूको प्यारलल टु why axis छ भने इन्क्लाइनेसन भनेको हामीहरूको 90 डिग्री हुने भयो र स्लोप हामीहरूको इन्फिनिटी हुन जाने भयो। सो अब यसलाई हामी के लेख्छौँ भने if the line is parallel to x axis, parallel to x axis, parallel to x axis, inclination parallel to x axis भनेको inclination is, so parallel to x axis भनेको जस्तै यसलाई parallel to x axis inclination is 0 degree. र त्यसै गरी हामीहरूको पोइन्ट नम्बर 4 छ, स्लोप हामीहरूको इन्फिनिटी हुन्छ कतिखेर? If the line is parallel to y axis. यदि हामीहरूको line parallel to y axis छ भने र इन्क्लाइनेसन भनेको हामीहरूको हुने भयो 90 degree, inclination is 90 degree छ भने हामीहरूको स्लोप इन्फिनिटी हुन जान्छ। यो थियो हामीहरूको केही स्लोपसँग रिलेटेड केही कुराहरू। सो योसँग रिलेटेड हामीहरू क्वेसन्सहरू पनि डिस्कस गर्नेछौँ, तर अहिलेलाई भने सो हामीहरूको स्लोप अब जस्तै यो त थियो हामीहरूको इन्क्लाइनेसन यदि समथिङ भयो भने हामीहरूले सिधै टेन्जेन्ट युज गर्छौँ र टेन थिटा भनेर हामीहरूले स्लोप निकाल्न सक्छौँ। र मान्नुहोस् एउटा अब हामीहरूको एउटा लाइनको त अब जहिले पनि इन्क्लाइनेसन नै दिएको हुन्छ भन्ने छैन। सो एउटा लाइन छ भने एउटा लाइनको दुईटा एन्ड पोइन्ट्स हुन्छन्, ठिक छ। एबी भन्ने लाइन मैले लेखेको छु भने ए को पनि केही कोअर्डिनेट हुनसक्छ र बी को पनि कोअर्डिनेट हुनसक्छ। जस्तै ए को कोअर्डिनेट छ हामीहरूको x1 y1 र बी को कोअर्डिनेट छ x2 y2। यदि यस्तो छ भने जस्तै अब हामीहरूलाई भन्यो यो छ हामीहरूको एक्स एक्सिस, यो छ वाइ एक्सिस, र एबी लाइनको स्लोप कति छ त अब क्यालकुलेट गर ल, स्लोप कति छ त क्यालकुलेट गर भनेर भन्यो भने के गर्ने त ल हेरौँ है। सो हामीहरूको युज गर्ने त हामीले टेन्जेन्ट नै युज गर्छौँ। सो अब यसको हामीहरूको जस्तै एक्स एक्सिससँग यसको थिटा छ इन्क्लाइनेसन, ठिक छ। सो हामीहरूको टेन थिटा भनेको हामीहरूसँग हुन जान्छ, टेन थिटा युज गर्दा पनि भयो र सिधै हामीहरूले लेख्न सक्छौँ है, टेन थिटा युज गरेर नै आएको हो। सो एम स्लोप भनेको हुन जान्छ हामीहरूको y2 minus y1 upon x2 minus x1। यसरी हामीहरूले स्लोप क्यालकुलेट गर्न सक्छौँ। यदि हामीहरूको टु पोइन्ट्स, दुईटा पोइन्ट, कुनै पनि लाइनको दुईटा पोइन्ट दिइएको छ भने हामीहरूले स्लोप यसरी क्यालकुलेट गर्नु। Then so अब यसलाई हामीहरूले क्यालकुलेट गर्ने भनेको चाहिँ यसरी हो। हामीहरूको यहाँ ट्रायङ्गल बन्छ र तपाईँहरूले यसरी थिटा यहाँ समथिङ थिटा एङ्गल छ र यसको इन्क्लाइनेसन कति छ त्यही अनुसार चाहिँ हामीहरूको टेन थिटाको फर्मुला लगाएर पी बाई बी लगाएर हामीहरूको y2 minus y1 x2 minus x1 निकालिएको। सो कसरी गरिएको हो त्यतातिर जानुभन्दा पनि कसरी निकाल्ने त्यतातिर जाउँ। सो अर्को छ अब हामीहरूको यहाँ कोलिनियर पोइन्ट्सको कुरा। हामीहरूले योभन्दा पहिले पनि कोलिनियरको कुरा गरेका छौँ, हामीहरूले योभन्दा पहिलेको एक्सर्साइजहरूमा पनि कोलिनियरको कुरा आएको छ। सो अब हामीहरूको स्लोपको केसमा के हुन्छ, यदि कुनै पनि पोइन्ट्सहरू हामीहरूको कोलिनियर छन् भने मान्नुहोस् मसँग यहाँ छ एबिसी, यो तिनटै पोइन्ट्सहरू हामीहरूको कोलिनियर छन् भने र यदि यो लाइनहरू कोलिनियर छ भने, यो पोइन्टहरू कोलिनियर छ भने हामीहरूको स्लोप अफ एबी जति हुन्छ त्यति नै स्लोप हामीहरूको के हुन्छ त बीसी को पनि हुन्छ, स्लोप अफ बीसी हुन्छ। र त्यसै गरी त्यति नै स्लोप हामीहरूको हुन्छ सीए को या एसी को, र यो तिनटैको स्लोप हामीहरूको के हुन जान्छ त इक्वल हुन जान्छ यदि कोलिनियर पोइन्ट्स छन् भने। अब हामीहरूले कोलिनियर पोइन्ट्स छन् भनेर स्लोप युज गरेर पनि गर्न सक्छौँ। सो त्यसै गरी अब तपाईँहरूले यसमा पढ्नुपर्ने कुराहरू भनेको यो एक्सर्साइजको लागि चाहिँ तपाईँहरूले यति नै पढ्दा हुन्छ होला। सो अब अर्को कुरा हेरौँ न त है। सो जस्तै तपाईँहरूलाई इक्वेसन अफ अ लाइन भनेर भन्यो होइन, जस्तै कुनै पनि लाइन हामीहरूको एक्स एक्सिससँग प्यारलल छ भने त्यसको इक्वेसन के हुन्छ होला। जस्तै यो छ मेरो एक्स एक्सिस, यो छ मेरो वाइ एक्सिस। ल मान्नुहोस् कुनै पनि लाइन मेरो एबी भन्ने लाइन एक्स एक्सिससँग प्यारलल छ, ठिक छ। एक्स एक्सिससँग प्यारलल छ भने एक्स एक्सिससँग प्यारलल छ भन्नुको मतलब के भने हामीहरूको लाइन वाइ एक्सिसमा मुभ भएको छ र वाइ एक्सिसमा हामीहरूको मुभ भएको छ, यो बी डिस्टेन्स मुभ भएको छ, ठिक छ। वाइ एक्सिसमा हामीहरूको अब एक्स एक्सिससँग प्यारलल छ भने अभियसली why एक्सिसमा समथिङ मुभ भएको छ, माथि तल कति छ मुभ भएको छ। सो अब हामीहरूको यदि एक्स एक्सिससँग प्यारलल छ भने को यहाँ वाइ कोअर्डिनेट भनेको कति हुने भयो त b, y is equals to b हुने भयो, ठिक छ। वाइमा मेरो कति मुभ भएको छ, बी डिस्टेन्स माथि गएको छ। सो त्यसै गरी then हामीहरूसँग Y is equals to b move भएको छ र हामीहरूको इक्वेसन हुने भयो y minus b is equals to 0। यदि हामीहरूको कुनै पनि लाइन एक्स एक्सिससँग प्यारलल छ भने then जस्तै अब हामीहरूको लाइन मुभ नभएर जस्ट हामीहरूको लाइन वाइ एक्सिसमा जेरो माथि छ, यानि कि हामीहरूको बी भनेको जेरो छ, यानि कि हामीहरूको एक्स एक्सिस माथि नै हामीहरूको लाइन छ भने हामीहरूको इक्वेसन कस्तो हुने भयो? इक्वेसन भनेको हामीहरूको हुने भयो y is equals to 0, यानि कि वाइ एक्सिसमा मुभ नभएको y is equals to 0 छ हामीहरूसँग भन्नुको मतलब एक्स एक्सिसको लाइन नै हामीहरूको के हुने भयो त? इक्वेसन अफ स्ट्रेट लाइन हुने भयो प्यारलल टु एक्स एक्सिस, ठिक छ। र त्यसै गरी same goes for equation of straight line parallel to y axis. Equation of line parallel to y axis भन्यो भने हामीहरूको यो हुने भयो, जस्तै y एक्सिसमा प्यारलल छ भने जस्तै मान्नुहोस् यो ए डिस्टेन्स टाढा छ, ए चाहिँ हामीहरूको एक्स एक्सिसमा मुभ भएको छ भन्ने कुरा बुझ्छौँ। सो यो छ हामीहरूको एक्स एक्सिस, why axis र यहाँ छ हामीहरूको origin. So x is equals to हामीहरूको ए डिस्टेन्समा मुभ भएको छ र त्यसै गरी इक्वेसन हुने भयो हामीहरूको x minus a is equals to 0, x minus a is equals to 0। What if यदि हामीहरूको होइन a is equals to 0 भनेको हामीहरूको लाइन मुभ नै भएको छैन, जस्ट हामीहरूको वाइ एक्सिस माथि नै छ भने हामीहरूको इक्वेसन हुने भयो x is equals to 0। So हामीहरूको वाइ एक्सिसको लाइन भनेको नै इक्वेसन अफ लाइन हुने भयो प्यारलल टु why axis, यदि हामीहरूको डिस्टेन्स कुनै पनि मुभ भएको छैन, हामीहरूको त्यो वाइ एक्सिसको लाइन र इक्वेसन अफ लाइन बिच, गिभन लाइन बिच हामीहरूको यदि कुनै पनि ग्याप छैन भने। सो हामीहरूको यो एक्सर्साइजमा तपाईँहरूले पढ्नुपर्ने थ्योरी भनेको चाहिँ यति नै हो, बुझ्नुपर्ने कुराहरू भनेको यति नै हो। सो यति कुरा बुझिसकेपछि हामी एक्सर्साइज चाहिँ मजाले स्मुथली आरामसँग गर्न सक्छौँ। सो नेक्स्ट टाइम भने हामी एक्सर्साइज सल्भ गर्नेछौँ, आज हामीहरूले बुझेको कुराहरूसँग नै रिलेटेड एक्सर्साइज गर्नेछौँ। So thank you for today.